मिठो बनाउनुहुन्छ हाम्रो कुक बहिनी कि दिदीले, सट्ट लगाएर हेर्नु त्यहाँ लगाउने तरिका पनि छ, त्यसै हुन्छ। कुन चाहिँ ल
हाइजेनिक
कुखुराकै अन्डा हो नि होइन?
कुखुराकै अस्टिसको त पाउँदैन, महँगो छ, 25-30 रुपियाँ छ अस्टिसको।
हजुर।
त्यसमा दुइटा अन्डा हाल्यो भने त कराई गरिहाल्छ होला।
ए
अस्टिसको पनि पाउँछ, कोही कोहीले अर्डर गर्यो भने।
तरिका टक देख्नुभयो। यो खाएपछि के खानुपर्छ होइन त अङ्कल? यो खाएपछि नचाहियो खसीको मासु, नचाहियो कुखुराको मासु। देख्नुभयो तरिका? आफ्नै आँखा अगाडि पकाएर खानु भनेको उस्तैले कहाँ पाउँछ हौ। चिटिक्क चलो
ट्याक्क प्लेटमा लगाइन्छ है।
चट्ट लगाएर। खोइ कफी मेरो ए
एउटा ब्ल्याक कफी।
पऱ्यो भने यस्तो पाउँछ, मिठो मिठो पाउँछ यहाँ। नेपालगञ्जको स्ट्रिट फुड चाहिँ यस्तो हुन्छ। के खाने रोजी रोजी टक्कै यहाँ फ्राई गर्नुहुन्छ हाम्रो मास्टर सेफ। म चाहिँ सबै एउटा एउटा खाइदिउँ क्या हो। त्यो चोक है, चोकको ठ्याक्कै यहाँ आयो भने के छ यो राजेश रोस्ट सेन्टरमा टक्क आउनुहोस्, नेपालगञ्जको हावा सहित स्ट्रिट फुड पनि खाइदिनुहोस्। प्राइस ट्याग चाहिँ मलाई थाहा भएन, अब म खाएर मात्रै भन्छु अहिले। ल हेर्नुहोस् न, पाकेको हेर्नु, पाकेको यहाँ आमामामा। थ्यारारारा, थ्यारारारा। मान्छेहरू कति खान्छ हेर्नुभयो, कति बज्दैछ? 6:30 हुँदैछ मान्छेहरू खानेको लिए। हाम्रो तब्बै भात खुवाइ हुँदैछ यसरी।